निर्वाचन आयोगमा बाम गठबन्धनका नेताहरू र आयोग पदाधिकारी बीच भेटमा जनताको अभिमत अनुसार छिटोभन्दा छिटो समानुपातिक तर्फको मत परिणाम सार्वजनिक गर्न आग्रह गरेको एमाले उपाध्यक्ष भीम रावलले जानकारी दिनुभयो। उहाँले जनताको आदेश अविलम्ब कार्यान्वयन नभए लोकतन्त्रमा प्रतिकूल असर पर्ने र त्यसको परिणाम प्रतिकूल हुनेतर्फ सचेत रहन आयोगलाई आग्रह गरेको बताउनुभयो।
यो सम्पूर्ण निर्वाचन प्रक्रियामा निर्वाचन आयोगको मूलभूत कामतर्फ पनि हामीले ध्यान आकर्षण गराएर हामीले भन्यौँ, यसको मूल आशय जनताको अभिमतलाई छिटोभन्दा छिटो सार्वजनिक गर्नु, कानुन र संविधानको व्याख्या पनि तदनुकूल नै गर्नु सबैको कर्तव्य हो भन्नेतर्फ पनि हामीले ध्यान आकर्षित गरायौँ।
सरकारले राष्ट्रिय सभाको निर्वाचन मिति नतोक्ने र निर्वाचन आयोगले समानुपातिक मत परिणाम सार्वजनिक नगरेकोमा गठबन्धनले ध्यानाकर्षण गरेको उपाध्यक्ष रावलको भनाइ छ। सामूहिक छलफल गरी समस्या समाधान गर्नेतर्फ जानुपर्नेमा आयोग सहमत भएको उपाध्यक्ष रावलले जानकारी दिनुभयो। यसैबीच निर्वाचनको सम्पूर्ण परिणाम सार्वजनिक गरी तत्काल नयाँ सरकार गठनका लागि मार्ग प्रशस्त गर्न माग गर्दै सोमबार आयोग कार्यालय पुगेका बाम गठबन्धनका युवा विद्यार्थी नेतृत्व संघको सामूहिक भेटमा प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले संविधान कानून निर्वाचन नियमावली अनुसार पनि तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न सक्ने अवस्था नरहेको जिकिर गर्नुभयो। उहाँले निर्वाचन आयोगले संवैधानिक र कानूनी जटिलताका कारण तत्काल प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न सक्ने अवस्था नरहेको बताउनुभयो। उहाँले संघीय संसदमा 1/3 महिला प्रतिनिधित्व सुनिश्चित गराउनु पर्ने संवैधानिक प्रावधान रहेकाले प्रतिनिधि सभा समानुपातिक तर्फको निर्वाचन परिणाम सार्वजनिक गर्न नमिल्ने बताउनुभयो।
संविधान यदि ल कुन आधारमा तपाईँले भन्नुहुन्छ जुन ऐनको 60 को उपदफा 4 छ त्यसको आधारमा सम्मान्य राष्ट्रपति कहाँ बुझाउन सक्ने आधारै छैन। व्याख्या गरेर त जाने होइन नि त निर्वाचन आयोगले। निर्वाचन आयोगले लिटरली के छ त्यसलाई टेकेर जानुपर्ने हुन्छ।
ज्ञापन पत्र बुझाउँदै बाम गठबन्धनका युवा विद्यार्थी नेतृत्वले संविधान अनुसार निर्वाचन आयोगले काम गर्नुपर्नेमा आयोगको ध्यानाकर्षण गरेका थिए।